प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान, सामाजिक प्रवन्ध र उपलब्धीलाई अवमूल्यन नगर्न बाह्य समुदायलाई चेतावनी दिनुभएको छ। काठमाडौँमा नियोगको निर्वाचन पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले नेपाली सार्वभौमिकतामाथि धावा नबोल्न सचेत गराउनु भएको हो। युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण मिसनले खस आर्यलाई समानुपातिक प्रतिनिधित्वको व्यवस्थाबाट हटाउन सुझाव दिएपछि प्रधानमन्त्रीको यो भनाइ आएको हो। ईयूको नाममा सामाजिक प्रवन्ध, संविधान र उपलब्धिहरूलाई अन्डरमाइन नगर्ने काम नगर्न चेतावनी दिँदै ईयूलाई प्रतिवेदन सच्याउन पुनः आग्रह गर्नुभयो। ईयूको प्रतिवेदन सार्वजनिक भएको भोलिपल्ट नै परराष्ट्र मन्त्रालयले कडा आपत्ति जनाउँदै प्रतिवेदन सच्याउन आग्रह गरेको थियो। तर ईयूले प्रतिवेदन सच्याउनुको साटो उल्टै आफ्नो प्रतिवेदनमा उपयुक्त रहेको र सुझाव मान्ने नमान्ने अधिकार नेपाल सरकारको रहेको बताएको थियो। निर्वाचन पर्यवेक्षण गर्न आएको ईयूका केही सदस्य धर्मको प्रचारमा लागेको खुलेपछि तिनलाई फिर्ता गरिएको प्रतिशोध प्रतिवेदनमा सोधिएको भन्दै त्यो अनुचित भएको उहाँले बताउनुभयो।
युरोपियन युनियनको अब्जर्भेसन टिमका नाउँमा आएको प्रतिवेदन सच्याउला भनेको थप जिद्दीपूर्ण अभिव्यक्ति देखियो। दुःखको कुरा हो त्यो। मैले बडो केमा देखिने एउटा राष्ट्रको हिसाबले हेपिएको र अपमानित भएको महसुस गरेको छु। I would like to request EU to think again seriously on this matter. Nepal is a sovereign country. अरूको जस्तो कुनै धर्मग्रन्थमाथि हात राखेर शपथ खाएर धर्मनिरपेक्षताको कुरो होइन, हामी त धर्मनिरपेक्षताको कुरो गरेका छौँ। योभन्दा डेमोक्रेटिक के हुन्छ?
संविधान नेपालको उपलब्धि भएको भन्दै उहाँले त्यसलाई अवमूल्यन नगर्न चेतावनी दिनुभयो। प्रधानमन्त्री ओलीले निर्वाचन गराएकोमा राष्ट्रपति र अदालतलाई धन्यवाद दिनुभयो। निर्वाचन लोकतन्त्रको आधार स्तम्भ रहेको भन्दै उहाँले निर्वाचन मार्फत प्रतिनिधित्वको नियोजित प्रणाली सुदृढ भएको धारणा पनि राख्नुभयो।